काठमाडौँ महानगरपालिकाका मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभाको निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने तयारी गरेका बालेन शाह आज साँझ दमक आउँदैछन्। मेयरबाट राजीनामापछि रास्वपा प्रवेश गरी आफ्नो पहिलो चुनावी सभाका लागि जनकपुर पुगेका बालेन भोलि मनोनयनका लागि आज साँझ आफ्नो चुनावी क्षेत्रमा पुग्दैछन्। आज मध्य प्रदेशको जनकपुरमा रास्वपाको कार्यक्रममा सहभागी भएपछि उनी झापाको दमक प्रस्थान गर्नेछन्। जनकपुरबाट सडक मार्ग हुँदै आउन लागेका शाहको स्वागतमा सुनसरी, मोरङ र झापामा र्याली सहितका स्वागत कार्यक्रमहरू हुने रास्वपाले जनाएको छ। समर्थकहरूको र्याली सहित शाह दमक पुग्दा राति करिब 9 देखि 10 बज्ने अनुमान गरिएको छ। इटहरीदेखि नै समर्थकहरूसँग भेट्दै जाने भएकोले ठूलो भिड हुने स्थिति देखिएको छ, बालेन सचिवालय निकट स्रोतले भन्यो। उहाँ कहाँ बस्ने भन्ने कुरा सार्वजनिक गर्दा समर्थकहरूको भिड व्यवस्थापन गर्ने चुनौती हुने भएकाले बस्ने ठाउँलाई गोप्य राखिएको छ। आज साँझ भने बालेनले कुनै भेटघाटका कार्यक्रम राखेका छैनन्। मंगलबार बालेन मनोनयन दर्ताको लागि निर्वाचन अधिकृतको कार्यालय पुग्नेछन्। आज निर्वाचन अधिकृतको कार्यालयले सर्वदलीय छलफल बोलाएको छ। छलफलमा दलहरूको उम्मेदवारी दर्ताको लागि आयोगले समय निर्धारण गर्दैछ। झापा क्षेत्र नम्बर 5 मा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको राजनैतिक सरगर्मी तीव्र बन्दै गएको छ। मनोनयन पत्र दर्ताको मिति नजिकिँदा बालेन निकट व्यक्तिहरूले दमकलाई केन्द्र बनाएर तयारी तीव्र पारेका छन्। बालेनको सहयोगी टोलीले दमकमा सम्पर्क कार्यालय स्थापना गरिसकेको छ। रासोपा नेत्री बिन्दु सिटौला लक्कीको घरलाई बालेनको चुनावी केन्द्रका रूपमा प्रयोग गरिँदैछ। हाल त्यहीँबाट चुनाव लक्षित गतिविधि सञ्चालन भइरहेको रासोपा झापा क्षेत्र नम्बर 5 का सभापति भेषराज भट्टराईले जानकारी दिए। उनका अनुसार बालेनको चुनावी अभियान व्यवस्थापन गर्न दमकमा थप 2 घर समेत टुङ्गो लगाइएको छ। बालेनको स्वागतको तयारी समेत तीव्र रूपमा भइरहेको क्षेत्रीय सभापति भट्टराईले बताए। स्वागत र मनोनयन प्रक्रियाका लागि हामीले विशेष तयारी गरेका छौँ, उनले भने। मनोनयन पत्र दर्ता गराउने क्रममा पार्टीका तर्फबाट धिमाल, राई, लिम्बू, सन्थाल लगायत समुदायसहित पञ्चे बाजा समेतको सहभागितामा सांस्कृतिक झाँकी प्रदर्शन गर्ने तयारी छ। दमक, कमल, गौरादह र गौरीगञ्ज पालिकाबाट विभिन्न सांस्कृतिक टोली सहभागी गराउने तयारी भइरहेको भट्टराईले बताए। निर्वाचनलाई केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभई सांस्कृतिक एकताको सन्देशका रूपमा प्रस्तुत गर्ने प्रयास रहेको उनको भनाइ छ। झापा 5 यसपालि अझ बढी चर्चामा पनि छ। यो क्षेत्रबाट यसअघि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भएका थिए। ओली फेरि यही क्षेत्रबाट प्रतिस्पर्धा गर्दैछन्। ओली भोलिको मनोनयनका लागि आजै झापा पुगेका छन्। उनी जेन्जी आन्दोलनपछि लगाइएको स्थान हद फुकुवापछि पहिलो पटक झापा पुगेका हुन्। उनले झापामा जस्तोसुकै अवस्थामा पनि आफूहरू चुनावमा जाने बताएका छन्। भद्रपुर विमानस्थल ओर्लिएका ओलीले पत्रकारसँग भने, हामी जस्तोसुकै अवस्थामा पनि चुनाव लड्छौँ, तर शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। तर त्यस्तो अवस्था भने बनिसकेको छैन। ओलीले अझै पनि शान्ति सुरक्षाको प्रत्याभूति गराउने काम सरकारबाट हुन नसकेको आरोप लगाए। झापा 5लाई एपिसेन्टर भनिरहेका छन् नि भन्ने प्रश्नमा ओलीले भने, के को हुन्छ एपिसेन्टर? वाहियातमा कसले भन्यो? ओलीले विभिन्न अपराधका घटना अझै भइरहेको बताए। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। उनले भने, सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेको छैन। विभिन्न अपराधका घटना अझै भइरहेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइरहेको छ। यस्तो अवस्था छ। जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ। अझै त्यो स्थिति बनिसकेको छैन। ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको बताए। ओली, बालेन सहित अरू प्रमुख राजनीतिक दल तथा स्वतन्त्र व्यक्तिहरू यहाँबाट उम्मेद्वार बन्ने अन्तिम तयारीमा छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट युवा नेता रञ्जित तामाङ, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका समीर तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट लक्ष्मी सङ्ग्रौला पनि झापा 5मै प्रतिस्पर्धा गर्ने तयारीमा छन्।